सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। आज शनिबार श्रमबार धरानमा विशेष गरी आजको भिडभाड देख्न सक्नुहुनेछ। यो म फ्लावर ब्रिजको दृश्य देखिरहेको छु। यहाँनिर भिडभाड, यो पुल पनि साँघुरो भएको छ।
यो यस्तो पार गर्नु चाहिँ तपाईँको यो के अरे झापामा छ नि के अरे।
आरा धरान फोटो स्टुडियो यता देख्न सक्नुहुनेछ तपाईँहरूले। ल, आजको भिडभाड देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। निकै भिड छ पर्यटकहरूको। सार्वजनिक छुट्टीको दिन यहाँ भिड नै लाग्ने गर्दछ। विशेष यतामाथि भिडभाड लाग्ने गर्दछ। यो श्रमदान चौतारी आरा धरान परिसर, साथै यो रोज गार्डनको दृश्य देख्न सक्नुहुनेछ। वारिपारि आज पुरै पर्यटकहरू भरिभरो हामी देखिरहेछौँ। आउने जाने उत्तिकै सङ्ख्यामा पर्यटकहरू हामी यहाँ देख्न सक्छौँ। सारङ्गी
खान्छ खानेपानी नै हो।
सोल्टी राजाहरू पो रहेछ त आज त। ल ल जा, बिर्तामोडका मान्छेलाई स्वागत छ है त।
भद्रपुर, भद्रपुर।
भद्रपुर जहिले झुकिन्छ, आज पनि आउनुभयो।
आज पनि आउनुभयो।
कति गाडी लिएर आउनु भएको छ?
हामी आज चाहिँ 3 बस्छौँ।
3 बस।
भद्रपुर दमक गरेर 3 बस्छौँ जम्मा।
130 जना मान्छे छौँ।
130 जना आउनु भएको छ मात्रै।
हजुर मात्रै।
अघि पाइप तानिसक्नुभयो?
पाइप तानेर अनि यहाँनिर यहाँ जुत्ताको हालत हेर्नु।
तानेर त जुत्ता हेर्नु नि, हातमा ठेला पनि उठेको हेर्नु नि,
हो त।
हामी झापाली कडा कडा कडा।
कडा श्रमदानमा कडा।
कडामा कडा, फेरि
अझै पाइप कम भयो भनिराख्नु भएको छ होइन। आज छिटो काम सकियो, पाइप कम भएको कारणले गर्दाखेरि 70-80वटा मात्रै थिएछ नि त आज।
झापा, बिर्तामोड, भद्रपुर कसरी समेटिरहनु भएको छ?
होइन हामी उहाँ हजुर हजुर, हामी चाहिँ अब एउटा चाहिँ हाम्रो किराँत र यायोखाले पनि जोडाइदिएको सम्बन्ध होइन, किराँत र यायोखा।
विशेष अब तपाईँ नै हुनुहुन्छ होला।
अनि अस्ति कहिले पो आएको थिएँ, 2 गते आएको थिएँ योभन्दा अगाडि होइन। त्यतिखेर यहाँ म आएको देखेर अनि हाम्रो दमकको किराँत र यायोखाका भाइ हरि राईले चाहिँ हामीलाई चाहिँ चैत 2 गते जसरी भए पनि लानुपर्छ तपाईँले भन्नुभएर त्यसरी जोडिएको सम्बन्ध हाम्रो फेसबुकहरूले गर्दाखेरि सामाजिक सञ्जालबाट देख्नुहुन्छ नि त।
फेसबुक
म यहाँ आएर गरेको, उहाँहरूले गर्नुभएको होइन, सबै मेरो हेर्नु हुँदो रहेछ उहाँहरूले। उहाँ बहिनीहरू एकदम मेरो सपोर्टर,
भनेपछि सामाजिक सञ्जाल त निकै पावरफुल पो रहेछ।
निकै पावरफुल भएको हुनाले गर्दाखेरि चाहिँ आज चाहिँ मैले सधैँ चाहिँ म एक्लै आउँथेँ भने होइन, अब चाहिँ म धेरै मान्छेहरू लिएर आउने भएछु।
पावरफुल युज गर्न जाने पावरफुल
हो, पहिला एक गाडी आउँदै, पहिला सिङ्गल आउनुहुन्थ्यो होइन?
सुरुमा एक बस आयौँ होइन, अनि त्यसपछि म सिङ्गल आउँथेँ।
धन्यवाद ट्याङ्की, धन्यवाद ट्याङ्कीतिर गिटी कुट्नु।
ट्याङ्कीतिर गिटी कुट्न, बिरुवा रोप्न प्रायः म एक्लै नै आउँथेँ। अहिले चाहिँ म भनेपछि महिनै पछि गाडी गाडी पो आउनु थालेछु त है।
हप्तै पछि, महिनै पछि होइन, हप्तै पछि।
हप्तै पछि अस्ति नै आएको थिइनँ नि।
आज चाहिँ रेकर्ड ब्रेक होला 3 गाडी,
आज 3 बस आएको चाहिँ रेकर्ड ब्रेक हो आज मेरो।
अरू बेला त एक बस चाहिँ आउने हुन्छ।
एक एक बस आउने
आहा, त्यति टाढोदेखि धरानलाई माया गर्नुहुन्छ।
गर्नु पर्यो नि, धरानलाई माया गरेको नै देशलाई माया गरेको हो नि त होइन।
देशभित्र हुनुपर्ने।
हाम्रो बहिनी बोल्नुहुन्छ,
हो?
भन्दा पनि व्यक्ति जुन हुनुहुन्छ नि उहाँलाई चाहिँ हामी धेरै माया गर्छौँ क्या।
हुनुहुन्छ।
गर्ने मान्छेको नाम पनि राम्रो त हुँदैन। कतिपय मान्छेले कति उयो पनि गर्छन्, तर हामी चाहिँ एकदम लाइक गरिरहेको छौँ, उहाँलाई चाहिँ एकदमै माया गरिरहेको छौँ। अब म 61 वर्षको उमेरमा पनि म पाइप तान्न आएँ भनेपछि कस्तो होला हामी सहयोग।
61 वर्ष पुग्नुभयो।
हजुर, म 19 साले 61 वर्ष पुगेको मान्छे म। अब पुगेर आएँ त अब साथमा विकासको लागि हामी पनि
विकास चाहन्छौँ हामी नेपालीहरू होइन।
चाहन्छौँ नि। हजुर,
गाडी उता।
उहाँसँग चाहिँ कसरी जोडिनु भयो तपाईँ?
उहाँसँग त आजै हो मेरो भेट भएको, तर हजुर आजै भेट भएको।
ए, आजै हो? एहे, यता तपाईँ चाहिँ?
नमस्कार, म सुमिता राई दमक झापाबाट छु।
हजुरको शुभ नाम?
अनि विशेष गरेर हाम्रो नाना समिता नानाले चाहिँ पहिल्यैदेखि त्यो श्रमदानदेखि लिएर हरेक कुराहरू गरिराख्नु भएको, त्यो अब समाजको सेवा आफूले हरेक राम्रो कुराहरू गरिराखेको चाहिँ म हेर्थेँ के, अनि त्यो लाइक गरिराख्थेँ, कमेन्टहरू गर्थेँ।
हजुर। ए, भनेपछि उहाँकै पेजमा होइन?
अनि त्यहाँबाट चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि एकदमै त्यो खुसी के, उहाँले काम गरिरहनु भएको देख्दाखेरि चाहिँ मलाई त्यो एकदम उत्सुक फिल हुने क्या, र गर्वको फिल हुने के, ए वाउ, एउटा महिलाले पनि यति राम्रो गर्नुहुन्छ, नानाले गर्नुहुन्छ नि, हामी पनि सपोर्ट गर्छौँ, हामी पनि गर्नुपर्छ नि। अनि त्यो के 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 फलाइराख्नु भएकोहरू होइन, त्यो त्यस्तोहरू पनि गर्नु हुँदाखेरि गमलामा के फलाइ के हो भनेर भनिराख्नु हुँदा ओहो, हामी चाहिँ वाहियत त्यसरी बस्नु हुँदैन नि त, हामीले पनि केही न केही गर्नुपर्छ भनेर सोच्ने गर्छु। र अनि यो जुन आज हामी श्रमदानको लागि भनेर हामी 130 जना आउन सफल भएका छौँ भने उहाँको पहिलो हात छ, साथमा हाम्रो हरि काका हुनुहुन्छ। अनि उहाँलाई एकदम धेरै धेरै धन्यवाद, जसरी आयोजना गर्नुभयो भने आज हाम्रो हर्क साम्पाङज्यूले जुन आयोजना गर्नुभएको थियो स्टार्टिङमा होइन, तर यी कारणहरूले गर्दा चाहिँ यो सबै यस्तो पार्क बनियो होइन। अनि धरानवासीले पानी पिउन पाउनु भएको छ, स्वच्छ पानी। सायद हजुर पनि यही धरानमा हुनुहुन्छ होला अथवा अन्त कतै हुनुहुन्छ, तर पनि यति गर्व गर्छु म होइन, आज म आफूले आफूलाई भाग्यशाली ठानेकी छु। किनभने जुन ठाउँमा म त्यस्तो पनि काम गर्न सक्दिनँ थिएँ होला, तर मलाई काकाहरूको त्यो पावरले अनि उहाँहरूको त्यो एनर्जीले पनि मलाई अझै धेरै तान्यो के। अनि र पनि मैले त्यो पाइप तान्न सकेँ, जति बेलाको टाइममा म आफै नै स्वतः बिमारी थिएँ है, तर आज म गर्नुपर्छ नि आफ्नो देशको लागि, मर्न त छँदै नै छ नि, एक दिन त अवश्य मरिन्छ नि, तर केही न केही त गरेर नै मरौँ न होइन।
ओहो।
मान्छे आफू मर्दाखेरि चाहिँ दुःख नलागोस् के, हाँसी हाँसी मर्न परोस् है, यति नै भन्न चाहन्छु। Thank you so much मेरो आदरणीय नाना अनि हर्क साम्पाङज्यू, मेरो जतिजना टिमहरू आउनुभएको छ, मेरो आदरणीय आमा अनि दाजुहरू आउनुभएको छ, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई पनि धेरै धेरै धन्यवाद अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अन्त्यमा यो पार्क चाहिँ कस्तो लाग्यो?
पार्क त म पहिला पनि आएको छु, तर यति राम्रो लाग्छ, म भन्ने नै गर्छु प्रायः सबैजनालाई, किनभने एउटा उदाहरणीय ठाउँ हो, उदाहरणीय पार्क हो।
पुरै घुमिसक्नुभयो हो?
एउटा खोलाको किनारमा पनि यति राम्रो गरी सुसज्जित होइन, फुलै फुलले सुसज्जित, जति पनि यहाँनिर बनाइएको यो कला र आकृतिहरू पनि यति राम्रा राम्रा छन् होइन। यो आकृतिले के झल्काइरहेको छ त होइन, इतिहास झल्काइरहेको छ। भनेपछि यो इतिहासहरू चाहिँ हाम्रो लागि चाहिँ एउटा के त भन्दा शाखा सन्तानको लागि पनि हो नि त। अनि यो चाहिँ उहाँहरूले हेर्नु हुनेछ पछि पनि, अब हामी कतिन्जेल बाँचिन्छ होइन, तर साथमा यो चाहिँ के हो त भन्दाखेरि पछि भविष्यको लागि पनि हो नि त होइन, पछि आउने भावी पिँढीको लागि, शाखा सन्तानको लागि पनि हो, एउटा उदाहरणीय ठाउँ हो भनेर चिन्छु र चिनाउन पनि चाहन्छु।
पुस्ताको लागि
र सबैजना जो जसले यो हेर्नुहुन्छ होला होइन, सामाजिक सञ्जालबाट युज गर्न जान्यौँ भने राम्रो हुन्छ, युज गर्न जानिएन भने त्यही नै काल पनि हुन्छ। तर सबैजनाले आशा छ हजुरहरूले सबैजनाले राम्रोसँगले बुझिदिनु हुनेछ र बुझाइ पनि दिनुहुनेछ र आउनुहोस्, हेर्नुहोस् एउटा उदाहरणीय ठाउँमा अनि रम्नुहोस्, रमाउनुहोस्।
जस्तै अब यहाँनिर विशेष होइन, यहाँनिर ढाकर बोकेको मूर्तिहरू देख्न सक्छौँ होइन, जुन हाम्रो बाउबाजे पुर्खाहरूले बोक्नुहुन्थ्यो होइन, अबको भावी पुस्ताहरूले यो देख्न पाउनुहुन्छ। वास्तवमा हामीलाई कसरी हुर्काउनु भयो होइन, यहाँ आयो भने प्याकेजमा ओभरअल सबै कुरो देख्न पाइन्छ होइन।
सबै सबै सुख अनि दुःखका सबै कुराहरू कारणहरू यिनै छन् के यहाँनिर। यो एउटा ऐतिहासिक
अब त्यो इभन उहाँहरू भिरमा मात्रै गएर श्रम गर्नु नसक्नेहरूको लागि पनि यो ठाउँमा आएर श्रमदानले केसम्म हुन सक्छ है भन्ने एउटा यो होइन।
उदाहरणीय ठाउँ त्यही र त भन्दैछु त है, उदाहरणीय ठाउँ होइन, स्थल र ऐतिहासिक ठाउँ हो भनेर चिन्न अनि चिनाउन पनि चाहन्छु संसारभरिका सम्पूर्णलाई। Thank you so much है।
ल हस् हुन्छ, धन्यवाद।
अब हामी जान्छौँ।
ल ओके,
Thank you हजुरलाई, thank you.
हामी ढिलो हुन्छ, हामी अब
ल झापातर्फ लाग्नुभयो।
बाई बाई, जय अर्को शनिबार हाम्रो उतै छ होइन, उतै छ।
अर्को शनिबार भेटौँ होइन, श्रमबार उतै छ
अब फेरि अब हामी अर्को महिना आउँछौँ, महिनामा एकपटक चाहिँ अनिवार्य आउने भन्नु हुँदैछ उताका साथीहरूले होइन।
अर्कोमा अनिवार्य।
आउँछौँ।
ए
अनि सुम्निमा पारहाङको प्रतिमामा चाहिँ हामी 2-2 हप्ता बिराउँदै आउने, यो 3 वर्ष त होइन, अब 6 वर्ष पनि आउन सक्छौँ हामी, धेरै पनि हुनसक्छ हजुर।
हो, धेरै पनि हुन सक्छ अझै।
ओके ल, ओके हुन्छ त।
ल शुभ यात्रा तपाईँहरूलाई। ल ओके। दर्शक महानुभावहरू, जस रमाइलो कुराकानी साथै उहाँले निकै राम्रो कुरो गरेर गइसक्नु भएको छ। आज श्रमदान यो चौतारीको माहौल देख्न सक्नुहुनेछ। अहिले मान्छे निकै थिए, अहिले साटसुटै घटेको अवस्था।
नानी छ, नानी
रोजन कला श्रमदान चौतारी विशेष ढाकरे। ल विदेशीहरू पनि यहाँ देख्छौँ हामी टिकट काउन्टरमा।
प्राणभन्दा प्यारो लाग्छ मेरो झल्किन्छ ममता मेरो भावगङ्गा जाता जाता।
श्री सारङ्गी श्रम संस्कृति पार्क रोज गार्डन। यो मितेरी फुल देख्न सक्नुहुनेछ। यतापट्टि रोज गार्डन, विशेष यो वाटर फाउन्टेन ले गर्दा निकै पर्यटकहरू यो क्षेत्रमा भित्रिनुहुन्छ, देखिरहनु भएको छ। आउने जाने क्रम पारिपट्टि रक गार्डन हो। विशेष यो मितेरी पुलले पनि निकै राम्रो सो दिएको छ। विशेषमा लौरे मामाहरूको सहयोगले बनिएको यो मितेरी पुल हो भने यता दिदीबहिनी समूहद्वारा निर्मित यो रोज गार्डन, साथै यो ठाउँ विभिन्न दाताहरूको सहयोगले बनेको श्रम संस्कृति पार्क हो। वास्तवमा दर्शक महानुभावहरू,